नमस्कार, आज हामी कोरियन भाषा सिक्ने डे 11 मा छौँ। आजको क्लासमा पनि हामी उच्चारण नियमको बारेमा सिक्नेछौँ है त। आज हामीले कोरियन अक्षर र कुनै पनि शब्दको सुरुमा र शब्दको तल आउँदा कसरी उच्चारण गर्ने त्यसको बारेमा सिक्नेछौँ है त। यो के हो त साथीहरू? यो कोरियन अक्षर र हो है। र कुनै पनि शब्दको सुरुमा र शब्दको तल आउँदा यसको उच्चारण हामीहरूले ल भनेर गर्नुपर्दछ है। र कुनै पनि शब्दको सुरुमा र शब्दको तल आउँदा ल भनेर उच्चारण गर्नुपर्छ है। र शब्दको सुरुमा आउँदा पनि यसको उच्चारण चेन्ज भएर ल भनेर उच्चारण गर्नु पर्यो। त्यस्तै गरी यो र कुनै पनि शब्दको तलपट्टि आउँदा पनि त्यसको उच्चारण चेन्ज भएर ल भनेर उच्चारण गर्नु पर्यो है त। बुझ्नुभयो नि? मैले यहाँनिर केही इक्जाम्पलहरू दिएर सिकाउँछु, त्यसले गर्दा अलिकति बुझ्न पनि सजिलो हुन्छ हजुरहरूलाई। यहाँ हेर्नु होला। ल, जस्तै इक्जाम्पलको लागि सुरुमा यो के हो त? यतिकै लेख्दाखेरि चाहिँ यो र हो नि है। अब यसमा आ थपियो, के भयो त? शब्दको सुरुमा र आउँदा यसको उच्चारण ल भयो है। अब रमा आ लाग्यो, के भयो त? ला भयो नि है, ला भयो। यो के भयो त? दमा इ लाग्यो, दि भयो। त्यसपछि यो ओ है। के भयो त यसको उच्चारण? ला दियो। यसको उच्चारण के भयो त? ला दियो भयो है। किनकि शब्दको सुरुमा र आउँदा त्यसको उच्चारण चेन्ज भएर ल भनेर उच्चारण गर्नुपर्दछ है। त्यही भएर यसको उच्चारण लादियो भयो। लादियो भनेको रेडियो है। लादियो भनेको रेडियो। त्यस्तै गरी अर्को यो के हो त साथीहरू? र हो है। तर यसमा आ थपियो। अब शब्दको सुरुमा र आउँदा यसको उच्चारण चेन्ज भएर ल भयो। अब यसलाई हामीले ल भन्नु पर्यो है। यसलाई हामीले ल भन्नु पर्यो। लमा आ लाग्यो, के भयो त? ला भयो है। अब यो के हो त? म हो नि है, आधा म हो। अब यसमा ए लाग्यो, के भयो त? म्य, म्य भयो है, म्य भयो। तलपट्टि न आउँदाखेरि यसको उच्चारण के भयो त? लामेन भयो है, लामेन भयो। किन लामेन भयो त? बुझ्नु भएको छ नि हजुरहरूले? किनकि कुनै पनि शब्दको सुरुमा र आउँदा यसको उच्चारण हामीहरूले ल भनेर गर्नुपर्दछ। त्यही भएर यसलाई हामीले लामेन भनेर उच्चारण गरियो। लामेन भनेको नेपालीमा रामेन भनिन्छ है। लामेन भनेको रामेन चाउचाउ है, रामेन चाउचाउ। अहिले हामीले र कुनै पनि शब्दको अगाडि आउँदा ल भनेर उच्चारण गरिन्छ भनेर पढ्यौँ है। त्यस्तै गरी अब शब्दको तलपट्टि र जाँदा पनि यसको उच्चारण ल भनेर गर्नुपर्दछ भनेर पढेछौँ नि है। यसैलाई मैले यहाँनिर इक्जाम्पल दिएर सिकाउँछु, हजुरहरूले पनि आफ्नो कपीमा यस्तै गरी प्र्याक्टिस गर्नु है। ल इक्जाम्पल हेर्नु त साथीहरू, यो के भयो त? म हो है। ममा आ लाग्यो, मा भयो। अब यो रलाई शब्दको तलपट्टि राख्दा यसको उच्चारण के भयो त? अब यसको उच्चारण चेन्ज भएर ल भनियो है। त्यही भएर यसको उच्चारण के भयो त? माल भयो है। शब्दको तलपट्टि र आउँदा यसको उच्चारण चेन्ज भएर ल भयो, त्यसैले यसलाई हामीले माल भन्यो है। माल, माल भनियो। माल भनेको के हो त नेपाली मिनिङ? माल भनेको भाषा, घोडा, कुरा, तिनटा मिनिङ हुन्छ है नेपालीमा। मालको तिनटा मिनिङ हुन्छ, भाषा, घोडा, कुरा है। त्यस्तै गरी अर्को मिनिङ पनि हेर्नु होला। यो म हो नि है। अब ममा उ लाग्यो, के भयो त? मु भयो। ममा उ लाग्यो, मु भयो। त्यस्तै गरी अब यो रलाई शब्दको यहाँ तलपट्टि लगेर राखौँ है त। अब शब्दको तलपट्टि यो रलाई लगेर राख्दाखेरि यसको उच्चारण परिवर्तन भएर ल भयो। त्यही भएर यसलाई हामीले मूल भनेर उच्चारण गर्नुपर्दछ है। मूल भनेको पानी है। मूल भनेको नेपाली मिनिङ पानी हुन्छ है। त्यस्तै गरी अर्को रहेको छ, यो के भयो त? न भयो है, आधा न भयो। अब नमा ए लाग्यो, के भयो त? के भयो त साथीहरू? नमा ए लाग्यो, ने भयो है, ने भयो। यो के हो त? इ हो नि है, यो इ हो। अब यसको तलपट्टि यो रलाई राखौँ है त।
शब्दको तलपट्टि राख्दाखेरि यसको उच्चारण के भयो त? यसको उच्चारण चेन्ज भएर ल भयो। त्यही भएर हामीले यसको उच्चारण नेइल भनेर गर्नुपर्दछ है त। नेइल, नेइल भनेको भोलि है, नेइल भनेको भोलि। त्यस्तै गरी अर्को मिनिङ यो के हो त? म हो नि है। अब ममा ए लाग्यो के भयो त? मे भयो। ममा ए लाग्यो के भयो त? मे भयो। यो के हो त साथीहरू? यो इ हो नि है, यो इ हो। अब यो रलाई शब्दको तलपट्टि राखौँ है त। शब्दको तलपट्टि र आउँदा के हुन्छ यसको उच्चारण? ल भन्नु त, आफै लेख्नु त कपीमा लेख्नुभयो नि। यसको उच्चारण के हुन्छ त? ल हुन्छ है, र हुँदैन ल हुन्छ, किनकि यो शब्दको तलपट्टि आएको छ। त्यही भएर यसलाई हामीले मेल भनेर उच्चारण गर्नु पर्यो। मेल भनेको प्रत्येक दिन है, मेल भनेको प्रत्येक दिन, नेइल भनेको भोलि, मेल भनेको प्रत्येक दिन। बुझ्नुभयो? आज पनि हामीले उच्चारण नियमकै बारेमा पढ्यौँ, जस अन्तर्गत र कुनै पनि शब्दको सुरुमा र शब्दको तल आउँदा ल भनेर उच्चारण गर्नुपर्दछ भनेर पढिसक्नु भएको छ। इक्जाम्पलको लागि मैले यहाँनिर हजुरहरूलाई मिनिङहरू पनि लेखाएर देखाइसकेँ। के भयो त यहाँनिर शब्दको अगाडिपट्टि र आउँदाखेरि यसको उच्चारण ल गरियो। त्यही भएर लादियो भनेको रेडियो, लामेन, लामेन भनेको रामेन। अब शब्दको तलपट्टि र आउँदा पनि यसको उच्चारण ल भनेर गरियो, त्यसैले यसलाई हामीले माल भनेर उच्चारण गर्यौँ। माल भनेको भाषा, घोडा, कुरा है। त्यस्तै गरी मूल, मूल भनेको पानी, नेइल भनेको भोलि, मेल भनेको प्रत्येक दिन है। आजको क्लासमा हजुरहरूले र कुनै पनि शब्दको सुरुमा र शब्दको तल आउँदा ल भनेर उच्चारण गर्नुपर्दछ भनेर इक्जाम्पल सहित पढिसक्नु भएको छ। आजको लागि मैले भिडियो यहीँनिर एन्ड गर्छु। हस्त धन्यवाद, शुभ दिन।